निर्मला पन्त, श्रीकृष्ण विकका घटनाहरू छन्। यो घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रहरीको उच्च मनोबल छैन। यो प्रहरीको कसरी उच्च मनोबल निर्माण गर्न सकिन्छ र यस्ता घटनाहरूको कसरी छानबिन गरिएन बाहिर ल्याउन सकिन्छ?
निर्मला पन्तको केसमा कति कुराहरू हामीले भनेर गर्नु हुँदैन रहेछ, कति कुरा हामीले गुपचुप भएर गर्नुपर्ने अवस्था छ। त्यही भएर यसको निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ। कुनै कुराहरू हामीले नभनिकन गर्दाखेरि राम्रो होला।
र यो अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन् होइन, त्यसबारेमा पनि यहाँहरूले ध्यान दिनुहोला।
हर्क साम्पाङज्यूले पनि गाली गर्ने विषय उठाउनु भएको थियो, मुख छाड्ने विषय उठाउनु भएको थियो। अब मुख नछाड्नु भनेर भन्नु पऱ्यो हामी सबैजनाले। हाम्रै माननीयज्यूहरूलाई यस्तो हुन्छ भने नागरिकलाई कस्तो हुन्छ भने हामीले त्यो विषयलाई सिरियसली लिएका छौँ र हामी यसमा एकदम निर्मम रूपमा हामी प्रस्तुत हुनेवाला छौँ।
प्रहरीको ड्रेस, रासन लगायतका सामग्री खरिद प्रक्रिया जहिले पनि विवादास्पद हुने गरेको छ र प्रहरीको आधारभूत तह पनि यसमा सन्तुष्ट देखिँदैन, असन्तुष्ट छ। यसको सम्बोधन कसरी गर्नुहुन्छ?
प्रहरीको पोसाकमा धेरै हामीले पहिलादेखि सुनिआएको एउटा र समस्या के भोगिरहेको थियौँ भन्दाखेरि चाहिँ गृह मन्त्रालयमा चाहिँ प्रहरीको पोसाकमा जहिले पनि यो टेन्डर प्रक्रियामा तपाईँको सेटिङ हुने भन्ने इस्युजहरू हामीले धेरै सुनिरहेको अवस्था थियो। त्यही भएर यसपालि चाहिँ हामीले के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ जति रकम हाम्रो प्रहरीको पोसाकमा खर्च हुन्छ त्यो रकम प्रहरीलाई नै दिने र उहाँले आफै खरिद गर्ने भन्ने हिसाबले चाहिँ हामीले यसमा एउटा सोच बनाएको छौँ। मन्त्रालयले चाहिँ एउटा सोच बनाएको छ यसको लागि चाहिँ, ताकि कुनै पनि बिचौलियाहरूले यसमा चलखेल नगरोस् हाम्रो सुरक्षाकर्मीको चाहिँ पोसाकमा चाहिँ। र मानिसज्यूलाई म के भन्न चाहन्छु भन्दा ज्यानभन्दा ठुलो अरू कुनै कुरा होइन है। कम्युनिटी तब रहन्छ जब हाम्रो ज्यान रहन्छ। त्यही भएर नागरिकको सुरक्षा गृह मन्त्रालयको प्राथमिकतामा छ। उहाँहरूको सेफ्टी एन्ड सेक्युरिटी हाम्रो जिम्मा हो र त्यसलाई हामीले उहाँहरूलाई कन्भिन्स गरेर हुन्छ कि उहाँहरूलाई बुझाएर हुन्छ कि कसरी हुन्छ हामीले चाहिँ उहाँहरूलाई सार्नुपर्छ जस्तो चाहिँ मेरो विचारमा लाग्छ र त्यसको उचित व्यवस्थापनको तयारी पूर्व तयारी गरेर मात्रको कुरा गरिरहेको छु मैले।
यो टिफरहरूले हरेक स्टेसनमा 1000 बुझाउनु पर्ने, टिकटिके मोबाइल छुट्टै हुने, त्यो मोबाइलमा रेकर्ड हुने, जसको महिनावारी आएको छ त्यसलाई छोडिदिने, अरूलाई नदिने त्यो चलन छ। काभ्रे जिल्लामा मात्रै 1000 टिपर एक दिनमा दौडिँदा 5वटा स्टेसनमा 5000 दरले बुझाउँदा पचासौँ लाख भ्रष्टाचार भएको छ। आवश्यक परे प्रमाण पनि उपलब्ध गर्छु। यसमा कडाइका साथ गृहमन्त्रीज्यूले एक्सन।
र कति कुराहरू चाहिँ अब हामीले निर्मम रूपमा प्रस्तुत हुनुपर्छ भन्ने हिसाबले हामी आएको छौँ र समस्यालाई राखिराख्यो भने त्यो घाउ बल्झेर ठुलो क्यान्सर हुन जान्छ भने हामीलाई यसमा हामी यसमा विश्वास पनि राख्दछौँ। त्यही भएको हिसाबले
व्यक्तिगत प्रहरीको झन्डै 1062वटा सवारी साधन जलेका छन्, त्यसको राहत उहाँहरूले कहिले पाउने हुनेछ? धन्यवाद।
अर्को कुरा कहाँ छ भने जीवी राई जस्ता केही मान्छेहरू छन्, यिनी कहिले सम्पर्कमा आउँछन्? अर्को कुरा प्रहरीकै माध्यमबाट होला, राज दरबार हत्याकाण्डको कुरा गरिराख्नु भएको छ, बाहिर ल्याउने कुरा यो असाध्यै राम्रो विषय हो, तर अब यो कसरी बाहिर ल्याउन सकिन्छ?
माननीय हर्कराज राई।
हाम्रो उद्देश्य सप्लाई चेन नै ब्रेक गर्नु हो। अबदेखि सप्लाई चेन ब्रेक भयो भने कुनै पनि नेपालको छोरा छोरी एउटा युवाले ड्रग युजबाट आफ्नो ज्यान गुमाउने अवस्था आउँदैन भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर यसमा हामीले एकदम सिरियसली हेरिरहेको छौँ।
हामी पक्ष र विपक्ष भन्दा नि राज्य एउटा गतिमा गइरहेको समयमा मैले व्यक्तिगत रूपमा धेरै त मैले बोल्दिनँ, हजुरलाई थाहा छँदैछ, म कहिले उठेर पनि म समय पनि लिन्न। तर मेरो एउटा यो रगतले बनेको सरकार र सदनलाई रेस्पेक्ट गरेर चाहिँ मान्यज्यूहरूले अलिक थोरै धैर्य धारण गरेर हामीलाई सपोर्ट गरेर एउटा डुङ्गामा चढेर एउटा नयाँ नेपालको सपना देख्नुहुनेछ, म धेरै धेरै आग्रह गर्न चाहन्छु।